धनकुटाबाट पनि मुद्रा निष्कासन गरिन्थ्यो भन्दा यति बेला अचम्म लाग्न सक्छ। मुद्रा निष्कासनको इतिहास रोचक हुँदै गएको छ। यस विषयमा खोज र अनुसन्धान पनि कम भएको पाइन्छ। खोजीकै क्रममा धनकुटाबाट मुद्रा निष्कासन भएको अभिलेख फेला पर्दै गएको छ। धनकुटाका ऐतिहासिक, पुरातात्विक एवं धार्मिक सम्पदाहरू पञ्चकन्या देवीको गुफा, दक्षिणकालीको मन्दिरमा रहेका घण्टहरू, निशान भगवती मन्दिर, नमस्ते झरना लगायतका धार्मिक तथा पर्यटकीय स्थल रहेका छन्। यसैगरी ऐतिहासिक पुरातात्विक रूपमा रहेको धनकुटाको टक्सार स्थानीय तह, प्रदेश र संघको समेत आकर्षण र जिज्ञासाको विषय बन्दै गइरहेको छ। विनिमयको माध्यममा कठिनाई भइरहेको समयमा राजधानीदेखि पैसा ढुवानी गर्न समेत समस्या हुने तथा चोरी हुनेतर्फ मध्यनजर गर्दै पूर्वका लागि धनकुटालाई गौडा केन्द्र बनाएर पैसा निष्कासन गर्ने काम गरिएको जानकारहरू बताउनुहुन्छ। राणाकालीन समयमा धनकुटामा हाल भीमदलगढ सल्लेरी ब्यारेक परिसरमा टक्सार रहेको थियो। टक्सार भन्नाले पैसा निष्कासन गर्ने ठाउँलाई जनाउँछ। पानीबाट चल्ने भएकाले पानढेकी भन्ने गरिएको टक्सारबाट त्यति बेला 2 पैसा र 5 पैसाका ढ्याक निकाल्ने गरिन्थ्यो। विक्रम सम्वत 1987मा तत्कालीन बडा हाकिम कर्नेल राज शमशेर भएको समयमा धनकुटामा पैसा छाप्ने मेसिन ल्याएको नरपति पोखरेलको कृतिमा उल्लेख गरिएको छ। उक्त समयमा यातायातको सुविधा नभएकोले पैसा निष्कासन गर्ने मेसिन भारतको जगमुनीबाट धरानको फुस्रे हुँदै चिउरीबास, धारापानी, फेदी, मूलघाट, झोलुङ्गे पुल तरेपछि धनकुटे खोलाबाट यही रमिते चौतारामा आएर भारी बिसाउने, थकाई मार्ने गर्दै टेकुनाला, घुमाउने चौतारा, सिरवानी, हुलाकटोल हुँदै धनकुटा पुर्याइएको थियो। पैसा छाप्ने यन्त्र फलामको ज्यादै गहकिलो र बाटुलो हुनाले भारतबाट धनकुटा ल्याउन असम्भवै देखिन्थ्यो। तत्कालीन समयमा आवत जावतका लागि सहज बाटो र सवारी साधन नहुँदा धेरै मानिस जुटेर पनि बोक्न नहुने थियो। तर कर्नेल साहेबकै बुद्धिले भारतबाट धनकुटामा ल्याइ छाडेको इतिहास वर्णित रहेको छ। अनि ठूलो बाक्लो 5 पैसा र पातलो 2 पैसा धनकुटामै छापिएका छन्। सानो हुँदा बुबाले टक्सारमा जागिर गर्नुभएको र तामा कुट्दा पैसा हुने गरेको ईश्वर श्रेष्ठ बताउनुहुन्छ। टक्सार सेनाको ब्यारेकमा रहेको कारण हालसम्म सुरक्षित रहेको छ, तर सर्वसाधारणको पहुँच नहुँदा ओझेलमा छ। नेपालको इतिहासमा छुट्टै विशिष्ट, गौरवयुक्त र गरिमामय पहिचान बोकेको यस धनकुटाको पहिचान ओझेलमा रहेकोले लोप हुन लागेको अवस्थामा छ। बजार शून्य हुँदै गएको छ। यस्ता ऐतिहासिक पुरातात्विक संरचनाहरूलाई जगेर्ना गर्दै सर्वसाधारणको पहुँचमा पुर्याई परापूर्वकालमा झैं टक्सारले सिक्काको स्वरूप काटेर पाहुनालाई मायाको चिनो स्वरूप सौगातका रूपमा दिन सके धनकुटा जिल्लालाई नेपालमा मात्र नभएर विश्व सामु चिनाउन सकिनुका साथै पर्यटन प्रवर्धनमा टेवा पुग्ने नगर प्रमुख चिन्तन तामाङ बताउनुहुन्छ।
धनकुटामा चाहिँ राणाकालमा टक्सार पनि यहीँ थियो। यहाँ पैसा छाप्ने काम हुन्थ्यो। त्यो चाहिँ एउटा ऐतिहासिक थलोको रूपमा हामी विकास गर्न चाहिरहेका छौँ। त्यसलाई पर्यटकहरूलाई आकर्षण गर्नको निमित्त त्यसलाई कसरी, त्यो चाहिँ आर्मी क्याम्पभित्र पर्दछ अहिले र आर्मीहरूसँग पनि त्यो कुराहरू भइरहेको छ र त्यसलाई चाहिँ एउटा पर्यटकीय पूर्वाधारको रूपमा विकास गर्नुपर्छ र पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र टक्सार छ र टक्सारमा चाहिँ अब हामी त्यसलाई व्यवस्थित गरेर त्यो पुरानो जमानामा कसरी पैसा छापिन्थ्यो होइन, त्यो पनि एउटा विज्ञलाई ल्याएर अथवा त्यो टक्सार सम्बन्धी काम जान्नेलाई ल्याएर हामी पैसा छापेर आगन्तुकहरूलाई एउटा चिनोको रूपमा, उपहारको रूपमा दिने कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ। र त्यस्तै अन्य धेरै त्यस्ता डेस्टिनेसनहरू छन् धनकुटामा। त्यसमध्ये पनि एउटा पञ्चकन्या गुफा भन्ने छ। त्यहाँ चाहिँ कहिले त्यहाँ चाहिँ त्यो गुफा बन्यो, त्यो एउटा घरको आकृति रूप दिइएको छ र त्यहाँ चाहिँ अब पञ्चकन्याहरू गएर बसे र के कारणले त्यहाँ मृत्यु उनीहरूको त्यो घरभित्र भएको छ र त्यसका अवशेषहरू त्यहाँ चाहिँ प्रस्तुतमा देख्न सकिन्छ। त्यो पनि एउटा ऐतिहासिक गुफाको रूपमा रहेको।
जस्तै देवता र दानवको युद्ध भएको थियो अरे। र त्यो अवस्थामा दानवले देवताहरूलाई लखेट्दै ल्याए यो महाभारतको डाँडासम्म। र उनीहरूले महाभारतको डाँडाबाट यता आउन सकेनन् दानवहरू।
देवीहरू चाहिँ त्यत्तिकै जङ्गलको बाटो आए तर तमरमा त्यो जमानामा पुल थिएन अरे। पुल नभइसकेपछि उनीहरूले कहाँबाट पार गर्ने त यो नदी र बच्न सक्छौँ भन्दाखेरि हेर्दै हेर्दै जाँदाखेरि यी जङ्गली बाँस वारीबाट पारी उनीहरू त्यो जङ्गली बाँसको सहायताबाट उनीहरू पार भएछन्। एउटी जो जेठी दिदी त्यो जङ्गली बाँसको सहायताबाट पार तरिसकेपछि बहिनीहरूलाई उनले प्रेरणा दिइन्, यसरी आओ भन्दाखेरि पाँचै बहिनी वारी आएछन्। र यता वारी हाम्रो एरियामा आइसकेपछि अब हामी सुरक्षित बस्ने ठाउँ कहाँ हो त भनेर खोज्दै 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 आउँदाखेरि त्यो ओढार सुरक्षित फेला पारेछन् उनीहरूले र पाँचै बहिनी दिदीहरू त्यो माथि ओढारमा गएर हेरेछन्। अनि त्यहाँ मुनि सानो पानीको स्रोत छ, त्यो भिजेको माटो पाँचै बहिनीले ओसारेर सासाना ढुङ्गा आफूले टिप्न सक्ने ढुङ्गा र माटोको गारो लगाएको छ। त्यो गारो अहिले पनि विद्यमान छ।
पञ्चकन्याको विषयमा हामीले थाहा पाउँदा अथवा हाम्रो बुवाहरूले भनेअनुसार जुन म 2027 सालमा जन्मिएँ, अब 35-36 सालतिर म अलिकति 7-8 वर्षको हुँदा बुवाहरूसँग त्यहाँ जान्थेँ, पूजाआजामा जान्थेँ। हामीले वर्षमा दुईचोटि त्यहाँ पूजा गर्छौँ। गोठधुप हुन्छ, गोठधुपमा हामी उँधौली उँभौली दुइटैमा पूजा गर्छौँ। र त्यतिखेर हामी त्यहाँ जाँदाखेरि पञ्चकन्याकी देवी यहाँ सबैले पूजा गर्न मिल्छ, केही गर्न हुँदैन, के अरे यस्तो उस्तो केही पनि फरक पर्दैन भन्नुहुन्थ्यो बुवाहरूले। हामी पाठा परिया लिएर जान्थ्यौँ, पूजा गर्थ्यौँ। र जुन बाली लगाउने बेलामा पनि बुवाहरूले त्यहाँ परेवाहरू पूजा गर्नुहुन्थ्यो, उठाउने बेलामा पनि गर्नुहुन्थ्यो। र त्यसको यथार्थ चाहिँ के थियो त्यहाँ भने अब हामीले देख्दाखेरि एउटा ठुलो ओढार माथि होइन, त्यस पछाडि त्यहाँ तल यस्तैसम्म ठाउँ, त्यहाँ त्यो ठुल्ठुला सखुवाका रुखहरू होइन, अनि त्यसको चाहिँ माथिअडि एउटा सखुवाकै भर्याङ लगाएर माथिबाट चाहिँ एउटा बस्न मिल्ने खालको, मान्छे बस्न मिल्ने खालको एउटा कोठा जस्तो ठाउँ थियो। र मैले आफूले चाहिँ के अरे भनेदेखि अब त्यहाँ प्रत्यक्ष आफू हेर्न सक्ने भएको 40-41 सालतिर म आफै चढेर हेरेको। त्यहाँ हेर्दाखेरि त्यहाँ के अरे भनेदेखि अब यस्तो के अरे हाडफोडहरू होइन, केसहरू, चुराहरू होइन, अब के अरे मान्छेका जस्ता दाँतहरू सबै नै त्यहाँ थिए। त्यो हामीले देखेको हो, तर त्यो चढ्ने भर्याङ अलिक अप्ठ्यारो भएको हुनाले हामी बिस्तारै गएर हेर्थ्यौँ। र अब प्रत्येक वर्ष हामी त्यहाँ वर्षमा दुईचोटि पूजा गर्न जान्थ्यौँ, तर सबै वर्ष त हेरिँदैन थियो, कुनै कुनै साल हामी त्यसरी चढेर हेर्थ्यौँ होइन। जस 50 सालभन्दा अगाडि मैले धेरैचोटि हेरेको त्यहाँ।
आगामी दिनमा चाहिँ यो ठाउँलाई चाहिँ अलिकति चाहिँ बजेटिङहरू मिलाएर यसलाई चाहिँ अब पर्यटनको हिसाबले यहाँबाट सिँढी लाएर होइन यसो बनाइदिएदेखि होइन यसको यहाँको अनि यो पञ्चकन्यामा यो सिँढी लाएर तल घुमेर जाने ठाउँ, बस्ने हेर्ने अलिक परबाट, त्यहीँभित्र पस्ने गरी चाहिँ होइन, अलिक परबाट यसो हेर्ने ठाउँ बनाएर अनि यहाँ तलतिर एउटा पोखरी छ, पहिला विद्युत चलाएको, त्यो विद्युत चलाएको त्यो पोखरीलाई चाहिँ अलिकति संरक्षण गरेर त्यहाँ स्विमिङ खेल्ने ठाउँहरू बनाइदिएदेखि यसको भविष्य चाहिँ यो ठाउँको एरियाको चाहिँ अलिक राम्रो हुन्छ होला जस्तो लाग्छ। यहाँ चाहिँ अहिले यो पञ्चकन्या यो ठाउँलाई चाहिँ पञ्चकन्या टोल बस्ती नै भन्छ, 2 नम्बर वार्ड हो होइन। यसको पहिचान चाहिँ धेरै पुरानो हो भने चाहिँ हामीले देख्दा चाहिँ सर्लक सर्लक ती शरीरका सबै अङ्गहरू थिए होइन, केसम्म थियो। अहिले चाहिँ यहाँ चाहिँ यो 10 वर्ष दन्तकलमा चाहिँ तिनीहरू चाहिँ मालाहरू पनि थियो क्या, त्यस्तो के अरे यो पहेँलो जस्तो खाम्ची त्यो मालाहरू पनि थियो, ती मालाहरू पनि हराए त्यतिखेरै।
पहेँलो माला।
यो चाहिँ खतलखुतुल गरेर अहिले चाहिँ टुक्रा टुक्री मात्रै छ यो हड्डीहरू होइन। अब यो धेरैजना आउनुभयो यस्तो हेर्नलाई चाहिँ, हेर्नलाई आउँदाखेरि चाहिँ यो अनुसन्धानको लागि चाहिँ यो हड्डीहरू लानुपर्छ भन्ने कुराहरू चाहिँ धेरैले गर्यो, के गर्नुभयो होइन।
ऐतिहासिक सम्पदाको प्रचार प्रसार आवश्यकतर्फ मध्यनजर गर्दै नेपालको ऐतिहासिक पहिचान बोकेको पैसा निष्कासन गर्ने टक्सारको संरक्षण र प्रवर्धन र प्रचार प्रसार गर्न सके इतिहासलाई अहिलेको पुस्ताले अध्ययन अवलोकन गर्न पाउने पूर्वी पृतना हेडक्वार्टर इटहरीका पृतनापति डाक्टर आशबहादुर तामाङ बताउनुहुन्छ।
जिल्लामा अवस्थित टक्सार भवन जुन ऐतिहासिक भवनको रूपमा लिइन्छ, त्यहाँ सिक्का छाप्ने मेसिन र फलामको बाक्स र केही सिसाहरू रहेको मैले निरीक्षण क्रममा देखेको छु। यो सल्लेरी ब्यारेक धनकुटा अवस्थित गणले जिम्मेवारी र सम्वर्धन गर्ने चाहिँ काम गरिरहेको छ। यो मेसिन विक्रम सम्वत 1987देखि लिएर 79सम्म कर्णेल राज शमशेरले ल्याएको भन्ने त्यहाँका स्थानीय इतिहासविदहरूको भनाइ छ। यस प्रकारको ऐतिहासिक वस्तुहरू, घरहरू र छाप्ने मेसिनहरूको संरक्षण सम्वर्धन गर्नु हामी सबैको साझा कर्तव्य हो। नेपाली सेना यस प्रकारको संरक्षणमा सधैँ जुटेको छ।
प्रधान सेनापतिज्यूको कमान नीति तथा मार्गनिर्देशनमा समेत ऐतिहासिक धरोहरको साथसाथै गढी किल्ला र यस्ता पुराना वस्तुहरूको संरक्षण सम्वर्धन गर्ने नीति अनुसार यस पृथनामा पनि हामीले त्यसै प्रकारको नीतिहरू लिएर यहाँ भएका गढी किल्ला, निशान घरहरू र यस प्रकारका पुराना ऐतिहासिक भवनहरूको संरक्षण गर्दै आएका छौँ। र यस प्रकारको ऐतिहासिक धरोहर र वस्तुहरूको संरक्षण सम्वर्धन गर्न यस प्रकारका अनुसन्धानात्मक कार्यले अझ मद्दत पुग्नेछ र हामी सबैको साझा कर्तव्य हो भन्ने मलाई लाग्छ। पुर्खाहरूले गरेको कामहरूको जगेर्ना गरेमा भावी पुस्ताले समेत त्यसलाई देख्न पाउने, मनन गर्न पाउने र त्यो अनुसारको हाम्रो विगतप्रति गर्व गर्नुपर्ने ठाउँ रहने भएको हुनाले हामी सबै यसमा जुट्नुपर्छ भन्ने मलाई लागेको छ र नेपाली सेना सधैँ यस कार्यको लागि तयार रहेको कुरा जानकारी गराउन चाहन्छु।
यस टक्सारलाई धनकुटाको ऐतिहासिक पुरातात्विक सम्पदा मानी जनसमक्ष ल्याउने, यसैको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने, यसको खोज अनुसन्धान गरी प्रदेश र संघीय सरकारमा समेत थप सहयोगको वातावरण मिलाउने धनकुटा नगरपालिकाको योजना रहेको छ। पुरातात्विक स्रोतको रूपमा रहेको टक्सारले तत्कालीन समयको इतिहास, संस्कृति तथा सभ्यताको बारेमा जानकारी दिन महत्वपूर्ण भूमिका खेल्दछ। धनकुटाबाट निष्कासन भएका मुद्रा गाउँघरमा अझै पनि सुरक्षित छन्। त्यति बेला श्रीमान पुरोहित गर्ने भएकोले दक्षिणा स्वरूप दिएका 2 पैसा र 5 पैसाका ढ्याकले आवश्यक सबै कुरा आउने, तर अहिले भने केहीमा काम नलागेर र घैँटामा थन्काउनु परेको धनकुटा नगरपालिका 3 की स्थानीय गंगा भण्डारी बताउनुहुन्छ।
कस्तो रातो हुन्थ्यो, यसो रातो भन्दा नि कस्तो कस्तो तामा कलर, कोही मोटो हुन्थ्यो 5 पैसे ढक भने चाहिँ अर्को 1 पैसे 2 पैसे भने चाहिँ अलिक पातलो हुन्थ्यो। पैसा यतिखेर त्यतिखेर श्री भवानी लेखेको हुन्थ्यो। यसरी सबै किन्थ्यो पैसा हो यो, यसरी सबै थोक किन्थ्यौँ हामी। नुन भुटुन चामलहरू सबै थोक, तामाको पैसा 5 पैसे ढकको।
धनकुटामा रहेको टक्सार धनकुटाको गहना हो। यसलाई उजागर गर्न यसपटक धनकुटा नगरपालिकाले दीर्घकालीन रूपले संरक्षण गर्ने, प्रवर्धन गर्ने र यसको प्रचार प्रसार गर्ने विशेष खालको योजना बनाएको छ। सुरक्षा निकायको समन्वयमा सर्वसाधारण जनताको पहुँचमा पहिला टक्सार छापिने ठाउँ, छाप्ने तरिका जान्न र अवलोकन सहज बनाउन स्थानीय स्तरमा छलफल गरेर अगाडि बढ्नुपर्ने धनकुटा नगरपालिकाका प्रशासन शाखा अधिकृत डम्बर रोगु बताउनुहुन्छ।
नगरपालिका क्षेत्रमा रहेको जुन टक्सार छ, पैसा बनाउने टक्सार, यो एउटा धनकुटाको गहना हो। यसलाई उजागर गर्नको निमित्त यसपटक धनकुटा नगरपालिकाले धेरै समयपछि यसको विषयमा चर्चा परिचर्चा भए पनि यो वर्ष भिडियो डकुमेन्ट्री तयारी गर्ने जुन काम गरेको छ, यो एउटा साह्रै राम्रो काम हो। मलाई लाग्छ यो पर्यटन विकास भनेकै हामीले विशेषतः यो स्थानीय स्तरमा भएका सम्पदाहरूको संरक्षण, यसलाई उजागर गर्ने र धनकुटाको पहिचान दिलाउने यो टक्सार प्रमुख हुन सक्छ। हामीले यसलाई चाहिँ संरक्षण गर्ने योजना धनकुटा नगरपालिका एउटा स्थानीय सरकार भएको र यही स्थानीय सरकारभित्र रहेको एउटा सम्पदा भएको कारणले नगरपालिकाले यसलाई चाहिँ दीर्घकालीन रूपले संरक्षण गर्ने, प्रवर्धन गर्ने र यसको प्रचार प्रसार गर्ने विशेष खालको योजना बनाउनुपर्छ, खाका तयार गर्नुपर्छ र सरकारवाला क्षेत्र, उदाहरणको लागि अब हाम्रो त्यो टक्सार भएको ठाउँ भनेको नेपाली सेनाको तारबारभित्र छ, कार्यालय परिसरभित्र छ। त्यसो भएको हुँदा सुरक्षा निकायसँगको समन्वयमा त्यसलाई सर्वसाधारण जनताको पहुँच कसरी पुर्याउन सकिन्छ, जहाँ टक्सार पहिले छापिन्थ्यो त्यो ठाउँ गएर अवलोकन गर्ने र टक्सारले जुन पैसा छाप्ने तरिका के थियो, कुन विधिको प्रयोग भएको थियो र कसरी त्यतिखेर मुद्रा निष्कासन गरिन्थ्यो भन्ने तरिका जान्नको लागि, अवलोकन गर्नको लागि कसरी चाहिँ सहज बनाउन सकिन्छ, यो विषयमा पनि स्थानीय स्तरमा छलफल गरेर अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ र एउटा सुनौलो अवसर धनकुटाको लागि हुन सक्छ।
त्यति बेला बजारमा चलन चल्तीमा आएको पैसा बनाउने ठाउँ टक्सार नै खेल्ने ठाउँ भएकोले यही ढ्याकले खेल्ने गरेको स्थानीय भैरव श्रेष्ठ बताउनुहुन्छ।
टक्सारको जुन चाहिँ पैसा छाप्ने मेसिन हो, त्यसो गाडीको ह्यान्डल जस्तो त्यो चाहिँ सुई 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 घुमायो, घुमाएर ठ्याक्कै छोडिदिएपछि त्यो ढ्वाक्क तल गएर चाहिँ नि त्यो पैसा छाप्ने चाहिँ त्यो हो। तर हामीले त्यो पैसा छापेको होइन, तर त्यसरी हामी त्यो गएर खेल्ने चाहिँ हाम्रो त्यो हो, त्यसरी चाहिँ हामी खेल्थ्यौँ।
अझै पनि उहाँसँग त्यति बेला आमाले किनमेलमा प्रयोग गरेका आफूले खेलेका विक्रम सम्वत 1992, 1994, 1995 लगायतका सालका धनकुटाबाट निकालिएका 5 पैसाका बाक्ला तामाका कतिपय ढ्याक खेल्दा माटोमा घोटिएर लेखिएको अक्षर समेत मेटिएका ढ्याक सुरक्षित छन्। उक्त तामाका ढ्याकमा श्री भवानी र श्री 5 त्रिभुवन वीरविक्रम शाहदेव लेखिएको प्राध्यापक डाक्टर गोपाल बहादुर भट्टराई बताउनुहुन्छ।
तर पनि राणा बडाहाकिमहरूकै बाहुल्यता वर्चस्व यहाँ बढी चल्यो। त्यसमा विभिन्न राणा बडाहाकिमहरूको शासनकाल प्रशासनकालमा विभिन्न सुधार कार्यहरू भए, महत्त्वपूर्ण ऐतिहासिक कामकाजहरू भए र ती राणा बडाहाकिमहरूमध्ये टक्सार कहिलेदेखि चल्यो र यो मुद्रा टक तयार गर्ने चाहिँ नि मुद्रा निष्कासन गर्ने काम कहिलेदेखि भयो भन्ने बारेको सन्दर्भमा म आज चाहिँ केही कुरा राख्न चाहन्छु। विक्रम सम्वत 1987मा धनकुटामा चाहिँ नि यहाँबाट मुद्रा निष्कासन गर्ने काम, टक छाप्ने काम सुरु गरियो। त्यही बेला भोजपुरबाट पनि त्यहाँबाट टक तयार गर्ने काम गरियो। भोजपुरकोलाई त टक्सारै भन्छन्, भोजपुरको सदरमुकामभन्दा दक्षिणमा अलिकति छ। धनकुटामा चाहिँ धनकुटै भन्छन्, तर यहाँबाट टक तयार गरिएको थियो। त्यो बेला पेपर नोट्स कागजको पैसा थिएन। अनि काठमाडौँबाट चाहिँ नि त्यो तोडा बोक्ने भन्थ्यो, झारा प्रथाद्वारा छालाको धोक्रोमा झारा प्रथाद्वारा जराटारको बाटो, पहाडै पहाडको बाटो चाहिँ त्यो बोक्नु पर्थ्यो। त्यो बोक्दाखेरि बोकेर ल्याउन लान गाह्रो हुन्थ्यो। त्यसो भएको हुनाले धनकुटामै मुद्रा तयार गर्यो भने धनकुटा गौडा अन्तर्गत यहाँबाट तलब वितरण लगायतको सारा काम गर्नको लागि यहाँ चाहिँ नि त्यो पैसा निष्कासन गर्ने, टक छाप्ने काम चाहिँ नि सुरु भएको थियो। र 1987 विक्रम सम्वतमा मुद्रा निष्कासनको लागि कलकत्ताबाट मेसिन ल्याउनु पर्ने अवस्था भयो। कलकत्ताबाट मेसिन ल्याउन अत्यन्त गाह्रो थियो। त्यो मेसिन अहिले पनि धनकुटा गौडा क्षेत्रभित्र छ, आर्मी क्याम्पभित्र छ, अत्यन्त ठुलो विशाल छ, हजारौँ मान्छेले बोक्नुपर्ने अवस्था छ। मलाई सबभन्दा आश्चर्य त्यही लागेको छ, त्यो मेसिन कसरी ल्यायो होला त्यहाँबाट चाहिँ? कलकत्तादेखि जोगबनीसम्म त गाडीको बाटो चलिरहेको थियो, मोटर बाटो चलिरहेको थियो, त्यहाँ ल्यायो होला। तर त्यहाँबाट त्यत्रो तराईमा पनि अलिकति गाह्रो हुन्थ्यो, तराई मात्र पहाडमा कसरी ल्यायो? त्यो साँगुरीको उकालो ओह्रालो, धारा पानीको उकालो ओह्रालो, मूलघाटको भिड र रमितेको भिड, त्यो कसरी धनकुटा ल्याइ पुर्यायो त? बडा आश्चर्यको कुरा छ। त्यो मेसिन छँदैछ। र मुद्रा निष्कासन गर्ने क्रममा यहाँ तामाको मात्रै मुद्रा निष्कासन गरिएको पाइन्छ।
धनकुटा नगरपालिका वडा नम्बर 3 का स्थानीय डाक्टर दामोदर वाग्लेसँग पनि यस्ता धेरै पैसा छन्, जुन पैसाको माला बनाएर सजाएर पनि राखिएको छ।
होइन, ती पैसा अब 1 पैसा 2 पैसाको के आउँछ, 5 पैसाको के आउँछ अहिले? त्यतिखेर त कागजका थिएनन्, पैसै चिनी हुने कि चाँदीका रुपियाँ हुन्थे। अनि इन्डियन पैसा चल्थे, 1 आना 2 आना 10 पैसे भारू पैसा चल्थे। होलान् अब 2-4 माना होलान् ती पैसा। अब पुर्खाको सम्पत्ति हो, राखी छोड्छु, के गर्नु र। अब धेरै पैसा चाहिँ पहिले ताँबो महँगो भएपछि ती डोली पैसाहरू चाहिँ बाँडा लगाइदिए, बाँडाले ताँबाको भाउमा लिएर अरूले बाँडा लगाइदिए, बाँडा साठी के गरे।
हालसम्म नेपाली सेनाको संरक्षणमा रहेकोले टक्सार सुरक्षित रहेको छ। त्यति बेला पैसा छाप्नका लागि कच्चा पदार्थ तामा 80% र सिसा 20% प्रयोग गरिन्थ्यो। उक्त मुद्रा काट्ने मेसिन ढ्याके बनाउन प्रयोग हुने सिसा हालसम्म ब्यारेकमा संरक्षण गर्दै आएको भीमदल गण सल्लेरी ब्यारेक धनकुटाका गणपति प्रमुख सेनानी सुमन थापा बताउनुहुन्छ।
धनकुटामा रहेको टक्सार विक्रम सम्वत यो 1987मा रुद्र शमशेरको छोरा कर्नेल राज शमशेर तत्कालीन बडा हाकिम हुँदाखेरि चाहिँ नि व्यापारीहरूलाई पैसाको सङ्कट परेको रहेछ। जुन हाम्रो ठाकुर बराल सरबाट लेखेको किताब धनकुटा बोल्छमा मैले पनि अध्ययन गरेको थिएँ। 80% तामा र 20% सिसा मिलाएर त्यसलाई पगालेर त्यो मेसिनमा राखेर चाहिँ नि 2 पैसा र 5 पैसाको ढ्याक चाहिँ नि बनाउने गरिएको रहेछ।
र यो 2007 सालसम्म चाहिँ यो बनाउने कार्य भएको रहेछ र पछि यो तामा महँगो हुँदै गए पछाडि यो निर्माण चाहिँ नि बनाउने काम चाहिँ नि बन्द भएको रहेछ। र तत्कालीन समयमा चाहिँ नि सेना मात्रै यो इलाकामा तैनात भएको र बडा हाकिमको कार्यालय रहेको हुँदा यसै स्थानमा चाहिँ नि यो मेसिन चाहिँ नि नेपाली सेनाले संरक्षण गर्दै आइरहेको छ।
पैसा छाप्न छोडेपछि सरकारले यो मेसिन सुरक्षाका लागि सेनालाई जिम्मा लगायो या टक्सार संरक्षणकै लागि पनि त्यस समयमा सेना राखेको हुन सक्ने। अहिलेको परिवेशमा हिजोका दिनमा कसरी मुद्रा निष्कासन गरिन्थ्यो भन्ने विषयमा सर्वसाधारणहरूलाई जानकारी गराउँदै अवलोकनका लागि खुल्ला गरिँदा मिति नियम तर्जुमा गरी गरिनुपर्नेमा पुरातात्विक विभाग महानिर्देशक सौभाग्य प्रधानाङ्ग अनुमान गर्नुहुन्छ।
हामीसँग टक्सार विभिन्न ठाउँमा टक्सारहरू रहेको छ। हामीले जस्तै अब अघि भोजपुरमा अनि धरहरामै पहिला टक्सार थियो, धनकुटामा पनि छ हैन। यस्ता टक्सारहरूलाई चाहिँ हिजोको दिनमा नेपाल सरकार अन्तर्गत नेपाली सेनाले सुरक्षाको व्यवस्था गर्थ्यो र त्यहाँ सुरक्षाको हिसाबले त्यस्ता पैसा छाप्ने ठाउँहरू नेपाली सेनालाई जिम्मा लगाएको थियो। सुरक्षाको लागि नेपाली सेनालाई जिम्मा लगाएको थियो। अहिले पनि कतिपय दरबारहरू, कतिपय ठाउँहरू नेपाली सेनाकै अन्तर्गत छन्। टक्सार पनि नेपाली सेनाको क्षेत्रभित्र रहेको छ। त्यो नेपाली टक्सार संरक्षण गर्नको लागि नै त्यहाँ सेना राखेको पनि हुनसक्छ त्यो बेलामा हैन। र अब अहिलेको परिवेशमा आइसकेपछि यस्ता कुराहरू उजागर गर्दै अहिलेको नयाँ पुस्तालाई र अहिलेको पुस्तालाई पनि यस्तो कुराहरू चाहिँ जानकारी दिनुपर्छ। र हिजो कसरी मुद्रा बन्यो, अहिले त सबै मेसिन भएर नयाँ टेक्नोलोजी आइसकेको छ, हिजोको दिनमा कसरी बन्थ्यो भन्ने जानकारीको लागि अब जस्तै हामीसँग मुद्रा सङ्ग्रहालयहरू छन् होइन, ती सङ्ग्रहालयहरूमा र त्यही स्थानीय ठाउँमा जहाँ थियो टक्सार भन्ने थियो त्यही चाहिँ सर्वसाधारणलाई पनि हेर्न मिल्ने गरेर त्यसलाई चाहिँ व्यवस्थापन गरेर ओपन गर्दै जानुपर्छ। र त्यो नेपाली सेनाले पनि पहल गर्नुपर्छ र त्यहाँको स्थानीय सरकार र अरूले पनि हामीसँग मिलेर पनि त्यसलाई चाहिँ सुरक्षा गरेर त्यस्ता धनकुटा, भोजपुर लगायत अन्य ठाउँमा रहेका यस्ता सम्पदाहरूलाई चाहिँ हामीले सर्वसाधारणको लागि चाहिँ खुल्ला गर्दै जाने चाहिँ प्रयास चाहिँ गर्नुपर्छ। र यस्तै सन्दर्भमा पुरातात्विक वस्तुको महत्त्व के हो, प्राचीन स्मारकको महत्त्व के हो भने यो भनेको हाम्रो पहिचान हो र हामी सम्पूर्ण नेपालीहरूको पहिचान भनेको प्राचीन स्मारक, यो प्राचीन सम्पदा हो। र यी प्राचीन सम्पदाले हाम्रा देशका सम्पदाहरू, हाम्रो पहिचान, हाम्रो चिनारी र हाम्रो पुर्खाले सिर्जेका सम्पत्तिहरूलाई चाहिँ सम्पत्तिहरू जुन चाहिँ हाम्रो यहाँको इकोलोजीसँग, यहाँको भौगोलिक वातावरण सुहाउँदो विकास हुँदै आएको छ र अहिले हामीसम्म पुगेको छ भने यसलाई संरक्षण गरेर त्यसको प्रविधि, त्यसको टेक्नोलोजी के हो, त्यसको सामग्री के हो र यसले गर्दाखेरि हामीलाई कसरी पहिचान दिइराखेको छ भन्ने कुरा हामी भावी पुस्तालाई चाहिँ बुझाउन, तिनलाई हस्तान्तरण गर्न पनि यो सम्पदाहरू संरक्षण गर्नुपर्छ। ठाउँहरूलाई पनि हामीले अब नाम अनुसारको पर्यटनको विकासको उद्देश्यले भनौँ अथवा बेग सर्वसाधारण त्यहाँको मान्छेहरूलाई चाहिँ देखाउनको लागि पनि हामीले पर्यटन वृद्धि र अवेरनेसको लागि पनि त्यो ठाउँको मर्म अनुसार त्यसलाई पनि हामीले बाहिर ल्याउन सक्यो भने अझ राम्रो हुन्छ। अब सुरक्षाको हिसाबले पहिला विगतमा नेपाली सेनाले यो जब विगतको पञ्चायतकालमा भनौँ अथवा त्यो बेला चाहिँ नेपाली सेनालाई सबै जिम्मेवारी, सुरक्षाको जिम्मेवारी दिएको हिसाबले त्यो बेला आर्मीको अन्तर्गत पर्यो त्यो, अथवा भनौँ नेपाली सेना अन्तर्गत त्यो सुरक्षामा राखेको थियो। अब आएर त्यस्ता कुराहरू हामी बिस्तारै खोल्दै खोल्दै सर्वसाधारणलाई जानकारी दिनुपर्ने हिसाबले त्यस्ता ठाउँलाई पनि अब नेपाली आर्मी आफैले अथवा स्थानीय निकायलाई जिम्मा दिएर नेपाल सरकारले चाहिँ त्यस गरेर वा जसरी हुन्छ त्यसलाई चाहिँ सर्वसाधारणलाई त्यस्तो कुरामा चाहिँ जानकारी दिनको लागि चाहिँ हामीले खोल्दै ल्याउनुपर्छ र त्यो देखाउनुपर्छ, सर्वसाधारणलाई चाहिँ अपनत्वहरू दिनुपर्छ भन्ने जस्तो लाग्छ। र हामीले त्यसको लागि पनि विभिन्न ठाउँमा त्यस्तो बिस्तारै पहिला चाहिँ कुनै संस्था अन्तर्गत रहेको चाहिँ अब चाहिँ नयाँ म्युजियमको रूपमा खोल्ने, शैक्षिक ज्ञान दिने हिसाबले चाहिँ त्यसलाई चाहिँ ओपन गर्दै जानुपर्छ होइन।
राष्ट्रिय मुद्रा संग्रहालयमा विभिन्न विद्यालयका विद्यार्थी, आन्तरिक तथा बाह्य पर्यटकहरू दिनहुँ आएर अवलोकन गर्ने गर्दा राजस्व समेतमा वृद्धि भई शैक्षिक हबको रूपमा समेत संग्रहालयलाई विकास गर्न सकिने देखिन्छ। धनकुटाबाट निष्कासन गरिएका मुद्राहरू राष्ट्रिय मुद्रा संग्रहालयमा संकलनमा नरहेको र राख्न आवश्यक रहेको मुद्रा संग्रहालयका प्रमुख सुभाष चन्द्र डंगोल बताउनुहुन्छ।
हाम्रो यस राष्ट्रिय मुद्रा सङ्ग्रहालयमा चाहिँ अब विभिन्न स्थानबाट प्राप्त भएका मुद्राहरू हामीले सङ्कलन गरेर चाहिँ प्रदर्शन गरिरहेका छौँ। जस्तै फर इक्जाम्पलको लागि चाहिँ हामी कपिलवस्तु भयो, कपिलवस्तुको तिलहराकोट, लुम्बिनी लगायत यो दोलखाबाट प्राप्त भएका चाँदीका मुद्राहरू हामीले चाहिँ यहाँ प्रदर्शनमा राखेका छौँ। हालसालै मात्र सुन्नमा आएको चाहिँ यो भीमदल सल्लेरी ब्यारेकभित्र चाहिँ परिसरभित्र चाहिँ एउटा टक्सार रहेको छ भन्ने कुरा चाहिँ जानकारी सुन्नमा आएको छ। त्यहाँ चाहिँ टक्सार रहेको कुरा चाहिँ अब कस्तो भन्दाखेरि अब यो यस विषयमा भन्नुपर्दा त्यहाँबाट पनि मुद्राहरू निस्किने चाहिँ अब त्यो टक्सार भएको हुनाले त्यहाँबाट पक्कै पनि मुद्राहरू प्रसारित भएको थियो होला। तर हाम्रो राष्ट्रिय मुद्रा सङ्ग्रहालयमा चाहिँ त्यहाँबाट प्रसारित भएका मुद्राहरू चाहिँ यहाँ सङ्कलनमा छैन। तर त्यहाँ चाहिँ त्यो टक्सारलाई चाहिँ एउटा आर्मी ब्यारेकभित्र रहेको हुनाले सर्वसाधारणको पहुँचमा नपुगेको कारणले गर्दा त्यसलाई चाहिँ अब सबै सर्वसाधारणको पहुँचमा चाहिँ पुर्याउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि जति अब यस्तो पुरातात्विक महत्त्व चिजहरू यसरी आर्मीको ब्यारेकभित्र राख्दा थियो आर्मीलाई मात्रै जानकारी भयो, अरूहरू सर्वसाधारणलाई जानकारी गराउनुको लागि चाहिँ सबैको पहुँचमा गर्न सकेको खण्डमा चाहिँ त्यो सबैले राम्रो हुन्छ। त्यस्तो गर्दाखेरि त्यहाँको इतिहासको बारेमा, त्यसको ब्यारेक, त्यसको यो टक्सारको बारेमा चाहिँ सबैले जानकारी हुने भएको हुनाले त्यो सबै सर्वसाधारणको चाहिँ पहुँच चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
धनकुटा नगरपालिका क्षेत्रभित्र रहेको ऐतिहासिक पुरातात्विक वस्तुहरूमा टक्सार पनि पर्दछ। पुरातात्विक स्रोतको रूपमा रहेको टक्सारले तत्कालीन समयको इतिहास, संस्कृति तथा सभ्यताको बारेमा जानकारी दिन महत्त्वपूर्ण भूमिका खेल्दछ। टक्सार अवलोकनका लागि उचित व्यवस्थापन गरी खुल्ला गरिएर प्रचार प्रसार गरे पर्यटन भित्र्याउन सकिने धनकुटा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत दशरथ राई बताउनुहुन्छ।
नगरपालिका क्षेत्रभित्र रहेको ऐतिहासिक पुरातात्विक वस्तुहरूमा टक्सार पनि पर्दछ। प्राचीन कालमा यो टक्सार चाहिँ विनिमयको माध्यमको रूपमा थिएन, तर पछि विनिमयको लागि सहज बनाउनलाई धनकुटा नगरपालिका क्षेत्रभित्रै टक्सार बनाइयो। टक्सार भन्नाले मुद्रा बनाइएको थियो। यो कुरा चाहिँ सर्वसाधारणको जानकारीमा आइसकेको थिएन। यो जुन सेनाको ब्यारेक, नेपाली सेनाको परिसरभित्र, ब्यारेक परिसरभित्र रहेको टक्सारको चाहिँ यसको चाहिँ प्रचार प्रसार गर्दाखेरि आम सर्वसाधारणहरूलाई पनि यसको जानकारी हुन्छ। साथसाथै नगरपालिकाको प्राथमिकतामा परेको पर्यटनलाई पनि पर्यटकीय हिसाबले पनि यो महत्त्वपूर्ण हुन्छ र पर्यटकहरू भित्र्याउनको लागि सहयोग गर्छ भन्ने हो। त्यसै गरी अब भिरगाउँ वडा नम्बर 2, धनकुटा नगरपालिकाको वडा नम्बर 2 भिरगाउँ स्थित एउटा गुफामा 5 कन्यालाई चाहिँ दानवहरूले वध गरेर त्यहाँ मारेको र हाल त्यहाँ अस्थिपञ्जर रहेको भन्ने किंवदन्ती पनि रहेको छ। यस्ता प्रकारका ऐतिहासिक र पुराना किंवदन्तीमा आधारित प्राचीन क्षेत्रहरूको पहिचान गरेर प्रचार प्रसार गर्दाखेरि पर्यटकीय आगमनमा पनि यसले प्रवर्धन गर्छ।
यसको महत्व जनमानसमा पुर्याउनेतर्फ सम्बन्धित सबै निकायले मिलेर संरक्षण गर्नुपर्नेमा जोड दिँदै राष्ट्रिय संग्रहालय प्रमुख जयराम श्रेष्ठ सुन्नमा आएको भीमदल गढमा रहेको मुद्रा छाप्ने टक्सारलाई उजागर गर्न सके जनताले सहज रूपमा इतिहासलाई अवलोकन गर्न सक्ने विश्वास गर्नुहुन्छ।
सुन्नमा आएको अनुसार धनकुटाको सलेरीमा हाल भीमदल गण सलेरी ब्यारेकभित्र पनि 1987देखि 1989सम्म त्यहाँ तामाका 2 पैसा 5 पैसा ट्यागहरू छाप्ने गरिन्थ्यो भन्ने कुराहरू सुन्नमा आएको छ। यस्ता हाम्रा पुराना प्रविधिका जुन चाहिँ एउटा मुद्रा छाप्ने लाई पनि हाम्रो विभिन्न किसिमको स्किल नलेजलाई पनि उजागर गरेर त्यहाँ पनि हामीले सुसज्जित गर्न सक्यो, जनताको लागि त्यहाँ ओपन गर्न सक्यो भने यसले पनि एक किसिमको हाम्रो परम्परा, हाम्रो विभिन्न किसिमको सिप कलाहरूलाई पनि उजागर हुन्थ्यो र इतिहासलाई पनि यसले थप चाहिँ जनमानसमा ल्याउन सक्ने हुन्छ। त्यो पनि एउटा अर्को किसिमको चाहिँ सङ्ग्रहालयको स्वरूपमा हामीले थप गर्न सक्यौँ त्यो पनि राम्रो हुन्छ भन्ने मलाई।
राणाकालीन समयमा सल्लेरी छेउमा रहेको गौडाको कार्यालय परिसरमा टक्सारी विभाग खडा गरी पैसा निष्कासन गर्ने मेसिन राखेर पैसा निकाल्ने गरिन्थ्यो। पछि तामा महँगो भएपछि टक्सारबाट पैसा निष्कासन गर्ने कार्य हुन छोड्यो। थोरै वर्षमा टक्सार बन्द भयो। टक्सार बन्द भएपछि उक्त ढ्याक छाप्ने मेसिन सो ठाउँबाट सारेर हाल राखिएको ठाउँमा ल्याइयो। महाजनी काम गर्ने चलाख साउहरूले तामा महँगो बुझेर ढ्याके भारतमा लाँदै बेत्तै गर्न थाले। यसरी तामाका मुद्रा गायब हुन थालेपछि कागज, आल्मुनियम, पित्तलका मुद्रा समयानुकूल बन्न थालेको इतिहास वर्णित छ। धनकुटामा रहेको टक्सार धनकुटामा मात्र नभई नेपालको सम्पत्तिकै रूपमा रहेको छ। यस्तो सम्पत्तिलाई उचित रूपमा यसको व्यवस्थापकीय प्रणाली विकास गरी सर्वसाधारणको पहुँचमा पुर्याउँदा उपयुक्त हुने देखिन्छ। यसतर्फ बेलैमा सरकारवाला निकायको ध्यान जान जरुरी छ। उक्त कार्यको लागि सबैको साथ र सहयोग आवश्यक देखिन्छ। सर्वसाधारणको समेत पहुँचमा पुग्ने गरी राख्नुपर्ने स्थानीयको मागलाई मध्यनजर गर्दै उक्त ढ्याक र ढ्याक बनाउने टक्सारलाई सुरक्षित र व्यवस्थित गरेर सोही स्थानमा संग्रहालय बनाई सर्वसाधारणको पहुँचमा पुर्याउन सके धनकुटाको पहिला गुमेको शान फर्काउन सकिने स्थानीयमा आश पलाएको छ। स्थानीयले हेर्न र देख्न पाउनका लागि स्थानीय तह तथा सम्बन्धित सरोकारवाला निकायहरूबाट उपयुक्त प्रणाली तयार गरी उचित स्थानमा राखी व्यापक रूपमा प्रचार प्रसार गराउनु पर्ने देखिन्छ। ऐतिहासिक धरोहरको संरक्षण गर्दै खोज अनुसन्धान गरेर जननागरिकलाई जानकारी दिने र सरोकारवाला निकायलाई समेत आदान प्रदान गर्ने उद्देश्यले यो वृत्तचित्र निर्माण गरिएको हो। ऐतिहासिक धरोहरको संरक्षण एवं आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा समेत टक्सार जस्ता ऐतिहासिक संरचनालाई खुलाउन सके यस्ता संरचनाले महत्वपूर्ण टेवा पुर्याउने देखिन्छ।